श्याम बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज चैत्र 14 गते हैन, आजको यो बिहान भनेको हामीले देशमा नयाँ प्रधानमन्त्री पाएको, बालेन शाह प्रधानमन्त्री भए पछाडिको पहिलो बिहान र पहिलो बिहानसँगै सेन्सेसनल न्युज बाहिरियो। केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ पक्राउ गरेको भन्ने कुरा आयो। अब पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरिसके पछाडि एमाले जनहरू भड्किएका छन् हैन, विभिन्न व्यक्तिहरूले आफ्नो प्रतिक्रिया जनाउने क्रममा छ। अब गृहमन्त्री सुदन गुरुङको पहिलो यो एक्सन तपाईँलाई कस्तो लाग्यो सर?
यो सुदन गुरुङको मात्रै नभनौँ न, यो प्राइम मिनिस्टरलाई जसरी अहिले प्राइम मिनिस्टरलाई दोषी दिएर लगेको छ, प्राइम मिनिस्टर नै जिम्मेवार हुन्छ। यो गृह मन्त्रालय सुदनमा राख्नु भनेको बालेनले आफ्नो अन्डरमा राख्नु हो, त्यो क्लियर कट कुरा छ। जे गर्यो यही सरकारले गर्यो, त्यसको श्रेय दिनुपर्छ कि त्यसको दोष दिनुपर्छ भने त्यो सबै जस अबजस प्रधानमन्त्रीलाई नै जान्छ यो सिस्टममा। मलाई एउटा चिजले
ए मतलब सुदन गुरुङको मात्रै जिद्दीले केपी ओली र रमेश लेखक पक्राउ परेका होइनन्, बालेन शाहकै ठाडो इन्ट्रेस्टमा हो भन्न खोज्नुभयो।
त्यो होइन, त्यो असम्भव होइन, असम्भव कुरा हो यो, असम्भव, हामीले कल्पना पनि गर्नु हुँदैन। एउटा मन्त्रीको प्रधानमन्त्रीको अगाडि कुनै केही चल्दै चल्दैन, यो सिस्टम त्यस्तो हो। त्यो जानी जानी अहिले उसले भनेको भनौँ न, रविले भनेकोलाई गृहमन्त्री नदिनुको कारण रविले कम्प्रोमाइज गर्छ कि आफ्नो केसको लागि भनेर पनि त्यो पनि हुनसक्छ। अब जतातिर पनि हामीले सोच्नुपर्ने स्थिति छ। यो प्योरली यसको चाहिँ इन्सेन्टिभ कसैले लिएको, इनिसिएसन कसैले लिएको छ भने र कसैले यसलाई ड्राइभ गरेको छ भने त्यो बालेन र प्रधानमन्त्री नै हो, त्यसमा कुनै दोष छैन। तर मलाई चाहिँ अब तपाईँको आफ्नै सोच होला, अर्काको आफ्नै सोच होला, मैले एउटा चिजमा चाहिँ मलाई चाहिँ के ठिक लागेको छ भने 24 गतेको पनि जे जे भएको छ त्यसको पनि अब ल्याउनलाई यो सरकारलाई कर लाग्छ, त्यो चाहिँ कर लाग्छ। त्यसले हामीलाई यो
कसरी ल्याउँछ सर? त्यो बम बनाउन सिकाउने गृहमन्त्री छ अनि डिस्कर्डमा उसले बनाएको सर्भरमा बम बनाउन 30 दिनदेखि चाहिँ विभिन्न मेसेजहरू आदान प्रदान भएको भन्ने कुरा त त्यही प्रतिवेदनमा छ। त्यही प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने त उसले आफूलाई पनि त कारवाही गर्नु पर्यो नि।
म त्यसैमा आउँदैछु। त्यो हामीले भन्न सजिलो छ, हामीले कहिले सोचेको थियो कि यसरी चेन्ज हुन्छ, यस्तो चुनावको नतिजा आउँछ, कसैले सोचेको थिएन। अबको यो 21st सेन्चुरीको यो अहिलेको जुन यो एआई सिस्टम छ, तपाईँको चाहिँ यो के भन्छ यसलाई इन्टरनेट सिस्टम जुन चाहिँ छ होइन, साइबर सिस्टमले नै तपाईँलाई तुरन्तै रिजल्ट दिने सिस्टम हो नि यो त, तपाईँ लुकाउन सक्नुहुन्न। अब यसले जसरी छिटो यिनीहरूले एक्सन लियो, मतलब विदिन 12 आवर्स लियो भनौँ न, हो कि होइन, यिनीहरूले अफिस जोइन गरे।
एक्सन कसरी लिएर सर? खोइ त कम्प्लिट भएको निर्देशन दिने त, गोली हान्न आदेश दिने त व्यक्ति चन्द्रकुबेर खापुङ हो, तत्कालीन आइजिपी, खोइ उसलाई पक्राउ गरे।
त्यो पनि
गृहमन्त्रीले मैले आदेश दिएको होइन भनेका छन्, प्रधानमन्त्रीले मैले आदेश दिएको होइन, मसँग दिने ऐन कानुन पनि छैन भनेका छन्।
हो। अब
संसारको कुनै अदालतले पनि गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई दोषी देखाउन सक्दैन। दोषी कोही हो भने बीबीसीको डकुमेन्ट्री अनुसार पनि चन्द्रकुबेर खापुङ हो, तिनलाई समाते खोइ त।
होइन, 24 गते खुल्न अब कर किन लाग्छ भनेदेखि
अनि 23 गतेकै कुरा पहिला गरौँ न, 23 पछाडि 24 आउँछ नि। 23 गतेमा त्यो सशस्त्रबाट पहिलो गोली चलेको भनेको छ, सशस्त्रको आइजिपी र तत्कालीन जनपदको आइजिपीलाई समाते खोइ त।
म त्यसैमा आउँदैछु। उनीहरूलाई विभागीय कार्य या सङ्गठनले कारवाही गर्ने भनेको छ, त्यो त छ नि हिजोको क्याबिनेट डिसिजन। अब हिजोको क्याबिनेट
सङ्गठनले कारवाही गरेर हुन्छ त? सङ्गठनले कारवाही गरेर हुन्छ त?
उनीहरूको चाहिँ सङ्गठनले गर्ने भनेर त्यो क्याबिनेट डिसिजन छ भनेको मतलब
त्यो फेयर इनफ हुन्छ त? त्यो फेयर इनफ हुन्छ त?
त्यसैले त 24 गते खुल्छ भन्दैछु त, त्यसैले 24 गते खुल्छ क्या, कुरा बुझ्नु भएन?
बुझेँ मैले।
यिनीहरूले नै कुरा अब बाहिर ल्यायो
होइन, प्रहरीमाथि हात ठडाउन सकेन, प्रहरीलाई समात्न हिजो रातभरि मिटिङ बसे, प्रहरीको आइजिपी र सशस्त्रको आइजिपीलाई समात्यो भने हामी कसैले पनि सहयोग गर्दैनौँ भने दुइटालाई चाहिँ समात्न देऊ नि त, त्यसो भयो भने दुइटालाई समाते।
हो त नि। त भनेपछि अब
अब 24 गते नै खुल्नेवाला छैन कि?
होइन खुल्छ, अब
आइजिपीलाई नसमातिकन कसरी हुन्छ? त्यो दुईटा आइजिपीलाई नसमातिकन र प्रधान सेनापतिलाई नसमातिकन कसरी हुन्छ?
होइन, सुन्नुहोस् न, भित्र षड्यन्त्र जेसुकै भएको होस् 23 गते 24 गतेको विषयमा 3 वर्ष पुरानै किन नहोस्, तर त्यो 23 गते ती स्कुलका केटाकेटी जेनजीलाई चाहिँ सडकमा नल्याएको भए यो गर्ने आधार त पाउने थिएन नि त।
सबैको भूमिका त शङ्कास्पद छ। ल्याउने मास्टर माइन्ड खोइ त, ल्याउने मास्टर माइन्ड खोइ त
म आउँदैछु नि त। अब दुईटा पार्टीका सिनियर नेता त एउटा त अध्यक्ष समातियो, एउटा गृहमन्त्री समातियो, हो कि होइन? अब यी कार्यकर्ताले उठाउँछन् नि त यी दुईटा पार्टीको।
के उठाउने? ऊ गु खायो नि त्यो गगन थापाले गु खायो नि, यही कुरा उठाऊ भने त मैले पहिल्यैदेखि तिमी इलेक्सनमा जानु हुँदैन, अहिले विद्रोह गर्ने बेला होइन, यो संविधान बचाउनको लागि, देश बचाउनको लागि तिमी इलेक्सनमा नजाऊ भने नि हामीले प्रधानमन्त्री बन्न गएको हेर्नु न।
अहिले त मलाई त्यही त म तपाईँ होइन, त्यो मैले
तर उसले उठाए त कहिले यो कुरा?
ए बाबा त्यसैले त कङ्ग्रेसको यो हाल भयो
त्यही बालेन शाहले लेखेको छ, 13 वर्षदेखि 28 वर्षका विद्यार्थीहरूको यो आन्दोलन हो भनेको छ। 13देखि 18 वर्षको विद्यार्थीलाई भायोलेन्ट एक्टमा जहाँ बम बनाउन सिकाइँदै थियो, जहाँ बम बनाउन सिकाएर संसद भवनमा हिर्काउन सिकाइँदै थियो, त्यस्तो ठाउँमा बोलाउनु अपराध होइन, अन्तर्राष्ट्रिय अपराध हो सत्य।
होइन,
नेपालको कानुनले पनि त्यसलाई अपराध मानिन्छ।
त्यसैले त 24 गते खुल्छ भन्दैछु त। अब यसमा सबै इन्टरनेसनल कानुनदेखि लिएर यहाँका चाहिँ हाम्रा चाहिँ ल मेकरहरू यी सबैको कुरा उठ्छ नि त, हाम्रा वकिलहरूको कुरा उठ्छ। वकिलहरूले त यो रिपोर्टलाई त मानेको छैन नि, यसको त विरोध गरेको छ, एउटा कमिटी नै बनाएको छ अध्ययन गर्ने। यसले के गर्छ भने यो जुन आन्दोलन भयो या 24 गते जुन परिवर्तन आयो त्यसको चाहिँ सत्य तथ्य चाहिँ अब आउन कर लाग्छ, अब आउन कर लाग्छ।
होइन, केपी ओलीलाई भ्रष्टाचारको आरोपमा समातेको भए, अरू कुनै आरोपमा समातेको भए के भन्छ ठिकै हो होइन, हामी सबै जय जयकारै गर्थ्यौँ क्या, सुदन गुरुङको जय जयकार गर्थ्यौँ। तर भदौ 24 गते र 23 गते जे जे भयो त्यसको प्रिटेक्स्टमा यिनीहरू व्यक्तिहरू जो अहिले सत्तामा छन् उनीहरू आफै पनि इन्भल्भ छन्, उनीहरू आफै पनि स्टेक होल्डर हुन् होइन। र त्यसमा जुन प्रतिवेदन आयो त्यो प्रतिवेदनमा चाहिँ प्रहरी लगायतका सुरक्षा निकायहरूको भूमिकालाई गौण गरेर राजनीतिक व्यक्तिलाई मात्रै समात्नु भनेको चाहिँ त्यो यिनीहरूले प्रतिशोध साधेको भन्ने कुरा त क्लियर देखिन्छ नि सर।
यिनीहरूले त म तपाईँलाई के भन्दैछु, होइन होइन होइन, नो नो नो,
नत्र चन्द्रकुबेर खापुङलाई समात, सिडिओलाई समात, त्यो गृह सचिवलाई समात, प्रधान सेनापतिलाई समात।
मैले माने तपाईँको कुरा माने अघि। अहिले ओलीलाई र लेखकलाई भ्रष्टाचारको केस, अरू कुनै गैर कानुनी काम गरेको भनेर समातेको भए 24 गते खुल्ने थिएन। यो 23 गतेको कारण देखाएर खोलेपछि 24 गते अब खोल्न कर लाग्छ भनेको पो त।
जे तर के भने अहिले एमालेजनहरू बडो हतोत्साहित भइरहेछन्। मैले चाहिँ भित्रभित्र के सोचेँ भने केपी ओलीलाई हिरो बनाइदिएँ कि,
यसबाट निक्ल्यो भने त अवश्य हिरो हुन्छ, अवश्य हिरो हुन्छ नि यसबाट निक्ल्यो
केपी ओलीलाई हिरो बनाइदिए कि यिनीहरूले। हुन त केही समय तपाईँको अदालत पनि सेटिङ गर्लान्, अहिले पनि डिफ्याक्टो प्राइम मिनिस्टर त उही नै हुन् जस्तो लाग्छ मलाई होइन, जसले अदालतलाई बन्धक बनाए, डिफ्याक्टो प्राइम मिनिस्टर उनी नै हुन् जस्तो लाग्छ। केही समय अदालतलाई फेरि पनि बन्धक बनाएर केपी ओलीलाई जेलभित्र राख्लान्, तर केपी ओलीलाई एकपटक फेरि मर्ने बेलामा हिरो चाहिँ बनाइदिए। कसैले मानुन् नमानुन्, यो अहिले सुन्दा तितो लाग्ला नमिठो लाग्ला, किनभने दास हाम्रो त्यो दासत्वको मनोविज्ञान चाहिँ नि सर कहिले सुन्नु, हाम्रो दासत्वको मनोविज्ञान चाहिँ कहिले पनि गएको रहन्छ।
होइन, त्यो
हिजो राणाहरूले शासन गर्दा पनि राणाहरूकी जय भन्थे, याद छ है?
हो त नि।
राणाहरूले शासन गर्दा पनि राणाहरूकी जय भन्थे, नेपाली काङ्ग्रेसले शासन गर्दा पनि होइन उनीहरू जय भन्थे, पञ्चायतमा पनि पञ्चेहरूकी जय भन्थे क्या। त्यो दासत्वको मनोविज्ञान हामीसँग गएको छैन होइन। सत्य जहिले पनि अल्पमतमा हुन्छ होइन, तर मासको हुइम चाहिँ जहिले पनि तपाईँको दासत्वतर्फ हुँदो रहेछ कि।
सुन्नुहोस् न, मैले किन 24 गते पनि अब खुल्छ यो अस्तिको भदौको आन्दोलन र यो परिवर्तनको अब राज खुल्छ किन भनेको भन्नुहुन्छ भने उनीहरूले यही कारणमा समातेको छ। तपाईँले भनेको जस्तो के अरे गिरिबन्धुमा समातेको भए, के अरे भुटानी शरणार्थीकोमा समातेको भए, वाइट बडीमा समातेको भए 24 गते शान्त हुन्थ्यो।
वाइट बडीमा समातेको भए वाइ वाइ हुन्थ्यो, अहिले जनताले वाइ वाइ गर्थे नि।
होइन होइन, यो शान्त हुन्थ्यो। यो चाहिँ खुल्न जरुरी छ, किनभने यसले अनि यहाँ परिवर्तन आउँछ, नयाँ संविधान आउँछ।
कसरी खुल्छ ए बाबा? गृह मन्त्रालयको बागडोर 24 गते जसले घटाउने, हेर्नुहोस् त, सबै सुरक्षा निकायका मान्छेसँग अहिलेको गृहमन्त्रीको कनेक्सन रहेछ। त्यो दिन फोनमा कुरा गरिरहेको रहेछ कि उसको स्ट्याटस के हो त्यति बेला भन्नुहोस् त मलाई, हु वाज he, स्ट्याटस के हो त ल?
होइन होइन, म यही चिज त भन्दैछु। अब 24 गतेमा अहिलेको सिएनसीको रोल के, आर्मीको रोल के, पुलिसको रोल के, सुदनले किन एक अर्कासँग कोअर्डिनेट गरिदिएको?
त्यही त, उसको स्ट्याटस के हो र उसँग कोअर्डिनेट गर्नुपर्ने?
अब त्यो खुल्छ भनेको त मैले के भन्नु, मैले भन्ने हो र। अब खुल्ने किन भन्नुहुन्छ भने
तर त्यही दिन तपाईँलाई याद छ, एकजना के भन्छ कुन चाहिँ डिप्लोमेटले चाहिँ is this a coup भनेर प्रश्न गरेको थियो क्या तत्कालीन सिएनसीलाई, यो के यो कु हो भनेर प्रश्न गरेको थियो कि।
के अरे हो,
मैले बिर्सेँ कुन देशको हो होइन, अमेरिकन एम्बेसडर के अमेरिकन होइन अर्को कुन हो देशकोले यो कु हो कि भनेर सिएनसीलाई प्रश्न गरेको थियो होइन।
अमेरिकन त होइन।
अहिले आएर क्लियर भयो कि त्यो त कु नै रहेछ भन्ने त थाहा बुझियो, किनभने आन्दोलनकारीहरूसँग समन्वय गरेर सुरक्षा निकायले काम गरिरहेको रहेछ भनेपछि त कु थियो भन्ने कुरा बुझिएन सर।
ए बाबा, यही चाहिँ अब बाहिर आउँछ भनेको तपाईँले पो बुझ्नुभयो त।
अब त इलेक्सन रिजल्टमाथि पनि शङ्का भएन?
ए बाबा, यो 24 गतेको कारण के हो, कसले गरायो, किन गरायो, यो चुनाव कसले माग्यो, चुनाव कसैले मागेको थिएन त्यो त, अनि किन गर्यो, यो रिजल्ट कसरी आयो, कसरी यो चाहिँ विम पैदा गर्यो, त्यसमा कस कसको हात छ।
थिएन, पक्कै थिएन।
मैले त सुरुदेखि नै तपाईँलाई भनेको हो कि होइन, ओम अर्यालकोले चाहिँ किन राजीनामा गरेन र चुनाव लड्न गएन, किन गएन भनेदेखि उसको काम बाँकी छ, त्यसपछि उसलाई पुरस्कार दिन्छ, त्यो पुरस्कार दिएको पनि हो, हो कि होइन?
हो त, राष्ट्रपतिले त्यहाँ के चिज गरेर
तर होइन, त्यहाँ विरोध भयो सबैतिरबाट, राष्ट्रपतिलाई पनि आधार भयो। त्यो विरोध नभएको राष्ट्रपतिले पनि त्यसलाई उ गर्ने थिएन। अब बालेनले त्यो फेरि वापस पठाइदियो एकछिनलाई भनौँ न, त्यो एउटा सिट त अझै खाली छ नि त अप्पर हाउसमा ओम प्रकाश जाने, त्यसमा पठाइदियो भनेदेखि बालेनले त्यसको जवाब दिनुपर्छ। त्यसकारण यो 24 गतेको जुन प्लान हो र 24 गतेले यो परिवर्तन कसरी आयो भन्ने कुरा चाहिँ अब आफसे आफ खुल्दै जान्छ। एक त तपाईँहरूको क्यामेराले कमाल गर्छ, अर्को यो बहसको कुरा हुन्छ कहाँ, सर्वोच्चमा हुन्छ।
होइन। अहिले मान्छेहरू वा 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 गरिरहेछन्, केपी ओलीलाई समात्यो, हिम्मतिलो रहेछ भनिरहेछन् होइन। तर नेपालको मौजुदा कुनै पनि कानुनले केपी ओलीलाई दोषी देखाउन त सक्दैन। त्यो मैले बोलेको होइन, धेरै मान्छेले बोलिरहेछन्। अब लहरमा नै देश चल्छ भने त चलाउँदा हुन्छ, के फरक पर्छ र? किनभने सत्य जहिले पनि अल्पमतमा हुन्छ। हिजो त्यो पञ्चायत विरुद्ध आन्दोलन गर्दा पनि त मुठीभर मान्छे थिएनन् र, मुठीभर मान्छे थिए कि।
हो नि,
अहिले मान्छेले के भन्छ भने नबोल है नबोल, रासोपाको विरुद्ध नबोल रे। अनि कमेन्टमा आइरहेछ अब तेरो पालो, अब तँलाई लगेर थुन्नुपर्छ भन्दैछन्, तँलाई कहाँ जहाँ भेट्छु त्यसलाई कुट्नुपर्छ भनेछन्। तर सत्य जहिले पनि ठिङ्ग एक्लै हुन्छ क्या, र सत्यको पक्षमा चाहिँ हामी होइन
होइन? अब तपाईँलाई मात्रै होइन, यो बुढोलाई कति बोलेको गोली हानिदिनुपर्छ भनेर मलाई नै कमेन्ट गर्छ र अर्को त कुरै छोडिदिनुहोस् न।
गोली हान्नुपर्छ भन्छन्।
पत्ता नि, मलाई त गोली हान्नुपर्छ भन्छ, तर मलाई अरू चिज के हो भने
वेल त्यही पनि गुड, तर बालेन शाहले तपाईँको शपथ लिँदै गर्दाखेरि उनले गुड साइन, गुड छनकहरू देखाएका थिए होइन, तपाईँलाई देख्नुभयो होला। उनले सनातन धर्म होइन र बुद्धिस्ट धर्म दुइटालाई समान हिसाबले व्यवहार गरे होइन, समान हिसाबले त्यहाँ ऊहरू गरे।
हो,
तपाईँ सनातन सनातन भन्नुहुन्थ्यो, उनले व्यवहारमा सनातन धर्मलाई अप्नाइदिए, त्यो चाहिँ राम्रो साइन थियो। तर अर्थमन्त्रीको रूपमा नियुक्त भएका स्वर्णिम वाग्लेले चाहिँ तपाईँ हाम्रो जुन लामो समयदेखिको बहस थियो त्यो बहसको विपरीत काम गरिदिए। उनले चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई नै खारेज गरिदिए कि अब त्यसको विकल्पमा केही ल्याउने होला। तर हामी चाहिँ के अरे सरी राजस्व अनुसन्धान विभागलाई नै खारेज गरिदिए। हामी चाहिँ के बहस गरिरहेको थियौँ भने राजस्वको लुप होल धेरै ठाउँमा छ, बिचौलियाहरूले राजस्वको लुप होलै प्रयोग गरेर मात्रै उनीहरूले कमाएका हुन्। राजस्व नमारिकन यहाँ कोही धनी भएका छैनन्, जति धनी भएका छन् सबैले राजस्व मारेर धनी भएका हुन् भनेको राजस्व अनुसन्धान विभागै खारेज गरे पछाडि ल गर अब अनुसन्धान। हामी चाहिँ राजस्व वृद्धि गर्नुपर्छ, राजस्वको लुप होल फाइन्ड गर्नुपर्छ भन्नेतिर लागेका थियौँ होइन। उनीहरू चाहिँ राजस्व अनुसन्धान विभागलाई चाहिँ सिद्ध्याउनेतर्फ लागे।
हेर्नु 24 गतेको सत्य तथ्य जब आउँछ, यो आन्दोलन यो परिवर्तन कसरी भयो, किन भयो, कसले गर्यो, के को लागि गर्यो, त्यो जब क्लियर भएर आउँछ यही केसबाट, हेर्नुहोस् मलाई लाग्छ यो म्याक्सिमम यसको सत्य तथ्य आउनलाई 1 महिना म्याक्सिमम।
के को
यो अहिले जुन अहिले
अहिलेसम्म दरबार हत्याकाण्डको सत्य तथ्य आएन सर, अब कहाँ एक महिनामा आउँछ?
छोड्नुहोस् न, त्यो बेग्लै चिज हो, त्यो दरबार हत्याकाण्डको होइन होइन, नो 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 नो, यो हेर्नुहोस्, म यो चाहिँ मान्दिनँ।
जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले अस्ति 23 गते गरायो, 24 गते गरायो।
दरबार हत्याकाण्ड अमेरिकन गएर त्यहाँ मार्यो, नेपाली सेनाले मार्यो, त्यो होइन, त्यो होइन। हेर्नुहोस्, यो एउटा फ्यामिली गेट टुगेदरमा कोही पनि एडिसी सँगसँगै राजा सँगसँगै फ्यामिली गेट टुगेदरमा हुँदैन। मैले एकछिनलाई भने
होइन बुझेँ, होइन यहाँ पनि त गोली हान्ने प्रहरीलाई समाते खोइ त भने क्या, त्यो पहिलो गोली हान्ने प्रहरीलाई चाहिँ पहिला समात्नुपर्ने नि।
होइन,
फिल्डमा ताकेर टाउकोमा गोली हान्ने पहिलो प्रहरीलाई चाहिँ समात्नु पर्ने नि त।
ए बाबा, यस्तै यस्तै चिजको चाहिँ जब बहस सुरु हुन्छ अनि सत्य तथ्य निक्लिन्छ। अहिले सबैले नबुझेको कुरा के छ भनेदेखि अहिलेको यो टेक्नोलोजीले तपाईँलाई हरेक चिजको प्रमाण दिएको छ। तपाईँ अरू कुरै छोड्नुहोस् न, म त्यो मान्छे हुँ जब आर्मीले चाहिँ प्रेस कन्फरेन्स गर्यो एउटा मेजर जनरलले, हो कि होइन है, गरेर चाहिँ के अरे दमकल त्यही दिन पठाएको भनेर चाहिँ उसलाई झुटो बनाए। कसलाई? प्रधान न्यायाधीशलाई, हो कि होइन? प्रधान न्यायाधीश 3 दिनसम्म नआएपछि मैले ललितपुरको मेयरलाई फोन गरेपछि त्यहाँबाट आएर हामीले निभायौँ भने प्रधान न्यायाधीश, हो कि होइन? र आर्मीको जुन प्रेस कन्फरेन्स थियो त्यसमा चाहिँ उसले प्रवक्ता एकजना मेजर जनरल थिए, उनले चाहिँ होइन त्यही दिन निभाएको हो भनेर भनेपछि ती नै यसको कुराको त पोल खुलिसकेको थियो नि। यस्तै पोल खुल्दै जान्छ, तपाईँ ढुक्क पर्नुहोस्, तपाईँले खोजेको सत्य आउँछ बाहिर। त्यो चाहिँ म ढुक्क भएको छु। मैले त बिहान 5 बजे जब फ्ल्यास हेर्ने बित्तिकै, बुझ्नु भएन, मैले बुझेँ अब 12 बुँदेको अन्त भयो, अब सत्य तथ्य आउँछ, एउटा नयाँ परिवर्तन चाहिँ अब सक्कली 24 गतेको आन्दोलनको नतिजा चाहिँ अब आउँछ, अब चाहिँ देशले चाहिँ निकास पाउँछ। त्यो चाहिँ मैले देखेर अनि तपाईँलाई फोन गरेको।
ए अब देशले निकास पाउँछ?
मैले पाउँछ।
देश त झन् अब असीमित द्वन्द्वतर्फ धकेलेन भने सर।
अब कहाँबाट पक्राउने, अब छोड्नुहोस् न। अब त्यो हामीलाई अरू नै फ्याक्टरले थिचेको छ, तानेको छ, समातेको छ, हाम्रो कन्ट्रोलमा देशै छैन नि। त्यो त मान्नुहुन्छ तपाईँ? त्यो त मान्नुहुन्छ
अनि फेरि अघि होइन भन्दै हुनुहुन्थ्यो त।
के? होइन, यो जुन केसमा समात्यो, मैले के सोचेको थियो भने यो सरकारले त्यो रिपोर्ट अनुसार कारवाही गर्न अगाडि बढाउँछ, एउटा केस दायर गर्छ अनि समात्छ भनेर मैले सोचेको थिएँ। तर सिफारिसको भरमा नै त्यसलाई फाइनल भन्यो नि त। अब हेर्नु के छ भने जब यी दुईजनालाई, ओलीजीलाई र रमेशलाई जब लिएर जान्छ अदालतमा, होइन, कति दिनको रिमान्ड दिन्छ एउटा त्यो हेर्नु छ। त्यसपछि रिमान्ड सिद्धिसकेपछि फेरि पेस गर्दाखेरि उसलाई साधारण तारिखमा छोड्छ कि जम्मा धरौटी लिएर छोड्छ कि या कस्टडीमै राखेर चाहिँ अनुसन्धान गर्नु भन्छ। अनुसन्धान त भइसकेको छ नि त।
अनि अनुसन्धान त भइसकेको छ त, मुद्दा चलाउँदा भइहाल्छ नि।
अब के हत्तेरिका, यहाँ तपाईँले नसोचेको चिज नेपालमा हुन्छ भने
अहिले पक्राउ पर्नु गर्नुपर्ने कारण चाहिँ के हो त? उनको इमेज सिद्ध्याउन मात्रै खोज्या हो होइन?
होइन, त्यो इमेज त कसरी सिद्धिन्छ? अब त्यहाँ लगेर फेरि ऊ त्यहाँबाट चाहिँ निर्दोष भएर ओली निक्ल्यो भनेदेखि त दोषी को ठहर्यो त? नालायक त यही सरकार ठहर्छ नि त। जनताको नजरमा बिग्रिन्छ भनेको पो त।
होइन, नत्र पूर्ण अनुसन्धान भइसकेको छ सबैको हकमा। कि त अनुसन्धानै गर्ने हो भने आइजिपीलाई, सशस्त्रको आइजिपी, नेपाल प्रहरीको आइजिपी र तपाईँ सेनाको प्रधान सेनापतिलाई पनि समातेर सुरक्षा निकायसँगको समन्वय के थियो, उनीहरूको भूमिका के थियो, सबैलाई अनुसन्धान गर्नु पर्यो तत्कालीन अवस्थामा रहेकालाई।
त्यही त
होइन भने दुईजनालाई मात्रै समातेर अनुसन्धान के गर्छौ कि तिमी?
यहाँ हेर्नु, रवि लामिछानेले 79 सालको चुनावपछि किन गृहमन्त्री नै दुई दुईपल्ट जिती गरेर माग्यो त?
दुईटा नागरिकता रहेछ कि थाहा त अनि
होइन त, उसलाई आफ्नो क्लियर गर्नु थियो।
उसलाई आफ्नो के भन्छ कमजोरी थाहा रहेछ।
अहिले बालेनहरूले चाहिँ किन आफूसँग राख्यो? अघि मैले भनिदिएँ, अगर उसलाई डिपी अर्याल कि के होइन, उनलाई दिएको भए रविले कम्प्रोमाइज गर्थ्यो कि ओलीसँग, त्यो नदिएको हो नि त। त्यो चाहिँ बुझ्नुहोस् न तपाईँ। मैले त हिजै भनिदिएको थिएँ, मौकामा आउने कार्यक्रम चलाउनेहरूलाई यो गृह मन्त्रालय बालेनजीले आफैलाई राखेको हो, त्यो ऊ त खालि एउटा देखाउने मुखौटो मात्रै हो भनेर त भनिदिएकै थियो नि।
तर चीनलाई चाहिँ नराम्रोसँग चिट्यायो नि त। हुन त चीनले पनि बधाई त हिजै दिइसक्यो। हिजै सबैभन्दा पहिलो बधाई मोदीले दिए, दोस्रो अमेरिकाले दियो, तेस्रो तपाईँको चाइनाले दिएको छ होइन। तर अब सुदन गुरुङलाई गृहमन्त्री बनाए पछाडि त उनको संस्था त फ्री टिबेट मुभमेन्टका स्टुडेन्टहरूद्वारा फन्डेड, त्यो कुरा त लुकेको छिपेको कहीँ छैन होइन, लुकेको छिपेको कहीँ छैन।
होइन, अब होइन,
उनको कनेक्सन टिओबीसँग यो कुरा कहीँ लुकेको छिपेको कहीँ छैन। अब नेपालभित्र फ्री टिबेटको चाहिँ मुभमेन्ट बढेर जान्छ।
राइट, अघि तपाईँले मलाई सोध्नु नि कसले निकाल्छ भन्नुभयो। यो जुन दोष लगायो कुन अपराधमा समातेको छ? अपराध त 23 गतेको हो, ओलीलाई र उसलाई समातेको रमेशलाई होइन, त्यसको छानबिन र 24 गतेको तथ्य जसलाई जो जो असन्तुष्ट छ यो सरकारबाट त्यसैबाट आउँछ, त्यसैबाट आउँछ। त्यस कारणले म ढुक्क छु क्या। जसरी 24 गते मञ्चन भयो, 24 गते त मैले पनि साथ दिएको हो नि ती 21 जनाको हत्या भएपछि त। तर 24 गतेपछि म 12 बुँदे सिद्धिन्छ र अन्तरिम एउटा संविधान बनेर अनि देश अगाडि बढ्छ होला भन्ने ठानेको थियो। त्यो नहुने बित्तिकै यो विदेशीहरूको फलानु विदेशी शक्तिको ऊ हो, यो षड्यन्त्र हो भनेर मैले त्यही दिन भनिदिएको थियो नि। जब सुशीलाले गौरी बहादुरको आयोगको रिपोर्ट निकालिनन् र लिक गरिदिए, लिक त गभर्मेन्ट पक्षबाटै भएको छ नि, आखिर प्रेसमा त लिक भयो नि त होइन। यो चाहिँ आफ्नो मुखमा आफै कालो पोतिन् सुशीलाले भनेर त मैले त भनिदिएकै छ नि, म त बोल्नमा त कन्जुसी त गर्दिनँ नि त।
हेर्दाखेरि छोराहरूले घर चलाएको देखे पनि आमाको त त्यहाँ उता रहन्छ नि होइन।
ल
होइन, तपाईँले घर चलाउँदाखेरि छोराहरूले कमाएर ल्याउँछन्, छोराहरूले
मैले त त्यहाँ दुईटा गुटलाई मोनिटर गर्ने, तिनवटा तेस्रो गुट र मेन गुट छ, त्यो सुशीला गुट हो भनेकै थियो नि त। अनि तपाईँ अहिले मसँग त्यो किन सोध्नुहोस् पुरानो चिज?
होइन, पुरानो होइन। अब पनि तपाईँको हेर्दाखेरिको प्राइम मिनिस्टर मात्रै बालेन शाह हो नि त, डिफ्याक्टो प्राइम मिनिस्टर त सुशीला कार्की नै हो नि।
उनको पनि माथि छ नि त, उनी माथि पनि छ नि कोही।
ए, उनी माथि पनि छ?
अफकोर्स
को छ उनी माथि? म त कोही देख्दिनँ।
you guess. यो अब यो 24 गते, यो जुन 23-24 गतेको जेनजी आन्दोलनको सत्य तथ्य र कारण के हो त्यो पनि आउँछ र जुन शक्तिले यो गरेको छ त्यो शक्ति शिथिल हुँदैछ, शिथिल हुँदैछ, त्यो चाहिँ तपाईँ बुझ्नुहोस्। त्यस कारणले म चाहिँ के छ भने अरू कुरा जेसुकै होस्, एउटा नयाँ कोर्स चाहिँ नेपालले लियो आजदेखि,
अनि खोइ त अब त्यो लिपुलेख मार्ग हुँदै भारतले व्यापार सुचारू गर्ने जुन एकतर्फी घोषणा दादागिरी देखाएको छ, त्यो विषयमा पहिलो बैठकमा केही निर्णय आउला भनेको खोइ केही आएन त सर?
त्यो आउने चिज हो र त्यसमा त तपाईँलाई मैले एउटा भनेको थिएँ कि थिइनँ?
कस्तो आउने चिज हो र भने होइन होइन, त्यो त हाम्रो भूमि छोड्न मिल्छ र दाबी विरोध त कायम राख्नु पर्दैन।
होइन होइन, सुन्नुहोस् न, सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि त्यो एग्रिमेन्ट त्यतिखेर भएको हो, सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि होइन।
त्यही भएर उनी मारिए।
अब यो फेरि अब त्यतापट्टि नजाउँ। सुशील दाई हुँदाखेरि सुशील दाईले प्रोटेस्ट नोट लेखेको थियो चाइनालाई है, त्यसको जवाब आएको छैन नि।
तर लेखा त थियो नि त।
त्यसैलाई समात्नु नि थियो नि,
जवाफ नआओस्, हाम्रो दाबी विरोध त कायम राख्नु पऱ्यो नि त।
छ नि, छ नि, छ नि।
अहिले पनि त राख्नु पऱ्यो नि त, यो नयाँ सरकारले पनि राख्नु पऱ्यो नि त।
त्यसमा चाहिँ म एउटा सल्लाह
नयाँ सरकारको नयाँ सरकारको स्ट्यान्ड के हो त यो विषयमा?
होइन, त्यसमा मैले सल्लाह दिएको छु यो नयाँ सरकारलाई, पहिले महाकाली सन्धि पढ, यो पञ्चेश्वरको एमओयु पढ, त्यसपछि जे एक्सन लिनु छ त्यसको आधारले किन यो गर्यौ भनेर भारतलाई सोध। आधार त हुनु पर्यो। तपाईँ केस लड्न जानुहुन्छ भने फाइल त पढ्नुहुन्छ होला नि त।
त्यो फाइल नपढिकन नगर्नुहोस् भनेको त। जस्तो आज यो जुन समात्यो नि त है, बिहानै समात्यो नि त, अलिकता ढिलो गरेको भए त्यहाँ मान्छे जम्मा हुन्थ्यो होला, राति नै सबै गरेको हो कि होइन? यो झिसमिसमा कसैलाई शङ्का पनि थिएन कि भोलि बिहानै आएर समात्छ, नभए त्यहाँ केही नभए पनि 2-4 हजार केटा चाहिँ महेशले चाहिँ ल्याउँछ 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 कि ल्याउँदैन थियो। अब यसको के रिजल्ट आउँछ? तर राम्रो चाहिँ के भएको छ भने हामीलाई यो जुन यो जेनजी आन्दोलनको नाममा जुन परिवर्तन लिएर आयो, जुन अहिले सरकार आयो, त्यसको तथ्य चाहिँ बाहिर आउँछ। अहिले हेर्नुहोस् न बङ्गलादेशमा
हुन त केपी ओलीप्रति मेरो कुनै सहानुभूति त छैन होइन, उनकै सर्वसत्तावाद र उनकै अहमताले गर्दाखेरि नै यो दिनहरू आएको हो, त्यत्र विद्यार्थीहरूले ज्यान गुमाएको हो। मैले त पटक पटक भनेको थिएँ, यो हामीलाई हाम्रा क्यामेराहरू बन्द गर्ने नाममा तिमी सामाजिक सञ्जाल बन्द नगर, तिमीलाई कहाँबाट तपाईँको गलत इन्फर्मेसन आयो सामाजिक सञ्जाल मार्फत विद्रोह हुँदैछ भनेर, तर सामाजिक सञ्जाल बन्द गऱ्यो भने चाहिँ विद्रोह हुन्छ भनेर पनि भनेको थिएँ कि मैले, याद छ तपाईँलाई होइन?
हो
मैले पटक पटक त्यो भनेको थिएँ। अब उहाँलाई सुन्नु भएन। पृथ्वी सुब्बा गुरुङलाई एउटा गुरुङको छोराले बालुवाटारबाट सुपारीटार पुर्यायो, अर्को गुरुङको छोराले बालकोटबाट भद्रकाली पुर्यायो नि त।
होइन, तपाईँ एउटा कुरा सुन्नुहोस् न, खुमेनीलाई कसको कारणले मार्यो? खुमेनीले जुन एन्टी मोसाद इन्भेस्टिङ ग्रुपको चिफ थियो त्यसैको कारणले मरेको भनेर त बाहिर आइसक्यो नि।
उही बिकेको थियो भन्ने कुरा आइरहेछ होइन।
त्यही त नि। अनि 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 तपाईँ पृथ्वी सुब्बाको कुरा किन गर्नुहुन्छ भने
जस इन्टरनल व्यक्ति जस होइन, ह्युमन इन्टेल त्यहाँ नभएको भए त्यो प्रिसाइज लोकेसन र प्रिसाइज टाइमिङ चाहिँ मोसादलाई हुँदैन थियो अथवा इजरायललाई हुँदैन थियो।
हो त नि। अनि यो कुबुद्धि त्यहाँ दिने मान्छे नभएको भए त्यो जानी जानी दिएको पनि हुनसक्छ नि त।
होइन, अब केही कुरा जेलमा उनले अब हिरासतमा रहँदा सोच्लान् बुझ्लान्, हामीले भनेको कुरा पनि मनन गर्लान्। मैले त पटक पटकै भनेको थिएँ कि यो गलत हो, यो गलत हो, सर्वसत्तावाद गलत हो। तर ए साँच्ची यहाँ कस्तो झन्डै छुट्यायो कि मैले, केपी ओलीले अहिले सोचिरह होलान् कि होइन, आज केपी ओलीको पक्षमा बोलिदिने मान्छे पनि कोही छैनन्। एकजना निर्वाचित सांसद गएछन् क्षितिज थेवे, त्यहाँ भेट्न दिएन फर्क्यो हुने भन्ने कुरा आयो क्या। हिजो केपी ओली हाई हाई, केपी बा I love you भन्नेहरू नि, ती सबै आज रासोपाका झोले भएको छन् अधिकांशहरू।
हो
कस्ता अवसरवादीहरूलाई तिमीले विश्वास गरेछौ, कस्ता अवसरवादीहरूलाई, कतिलाई त तिमी आफैले कोप भाजनमा पार्यौ, कतिलाई त तिमी आफैले सिद्ध्यायौ, तर बाँकी रहेका अवसरवादीहरू त अहिले सबै रासोपा भएको छन् होइन। अहिले सोचिरह होला क्या त्यो नेपालीहरू कति धेरै अवसरवादी हुन्छन् भन्ने कुरा चाहिँ त्यो हिरासतमा बसेर ठन्डा दिमागले सोचिरह होला केपी ओली। उनको पक्षमा बोलिदिने मान्छे पनि छैनन्, दुई तिनजना बाहेक। त्यो बिचरा एउटा महेश बस्नेत बोलिरहेछन्।
होइन, त्यो सुन्नुहोस् न तपाईँ, म पञ्चायत टाइमको एउटा किस्सा सुनाउँछु तपाईँलाई। त्यतिखेर विराटनगरको नयाँ एयरपोर्ट बनाएको थिएन, पहिलेकै पुरानो एयरपोर्ट जोगबनीको छेउमा थियो। म र सूर्यबहादुर थापा होइन, उहाँ प्राइम मिनिस्टर चाहिँ हुनुहुन्न थियो, तर एक्स प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँ भर्खर प्राइम मिनिस्टरबाट उहाँलाई हटाएको थियो राजाले र कीर्ति बाबुलाई प्राइम मिनिस्टर बनाएको थियो। म पनि विराटनगर जाँदै इन्सिडेन्टली त्यो प्लेनमा म पनि गएँ। त्यसमा नवराज सुवेदी जुन अहिले अस्ति त्यो आन्दोलन गर्ने राजावादीको कुरा त सुन्नुहोस् मेरो, उनी उद्योग वाणिज्य मन्त्री थिए, उनलाई सहायक मन्त्री बनाउने सूर्यबहादुर थापा हो, मलाई थाहा छ होइन, सुन्नुहोस् न।
ए खोइ त तिमीले राजा फर्काउँछु भन्थ्यो नि त, कहाँ गयो? ए त्यो सर्पको छाला बेच्नेवाला होइन?
अनि त्यो प्लेनमा गयौँ, अनि रामलाल गोल्छा, यो गोल्छा अर्गनाइजेसनको उनीहरू थिए। म र सूर्यबहादुर दाई सँगसँगै ओर्लियौँ होइन, अनि नवराज ओर्लिए। नवराज ओर्लिएपछि मारवाडी रामलालहरू सबै नवराजपट्टि गए, सूर्यबहादुरजीपट्टि एउटा पनि आएन। मैले भने दाई देख्नुभयो शक्ति भनेको चिज यस्तो हुन्छ। फेरि पछि प्राइम मिनिस्टर भयो, फेरि ती मारवाडी त्यहाँ गए। यो त चलनै हो नि त होइन। भोलि एकछिनलाई भन्नुहोस् त्यहाँबाट छुटेर आए कुनै कारणले ओलीजी भनेदेखि त ती सबै आउँछन् ती नै ओलीजीकोमा।
त्यो त तपाईँ नेपालीलाई बुझ्नै पर्दैन थियो।
होइन, तर तिनलाई मुख ढाकेर नि उनले तिनलाई मुख ढाके के गर्यो भन्दाखेरि त्यो हाम्रो गाउँतिर कुखुरा ओथारा बस्छ नि, अनि त्यो चल्ला जब ऊ हुन्छ अनि चल्लाहरू अब त्यो नजन्मिँदाखेरि त सबै अन्डालाई उसले ढाकेर बस्छ बस्छ, चल्ला जन्मेर हुर्किँदै गर्दा पनि यति ठुलो फिजारेर उसले चल्लाहरूलाई कसैबाट बचाउनु पऱ्यो नि झ्याप्पै छेक्छ क्या।
हो,
त्यसो गर्यो नि त ओलीले। त्यसो नगरिदिएको भए जसले गलत गरेको छ त्यसले गलत गरेको हो भने तिमी इन्भेस्टिगेसन गर होइन, राज्यको नियम कानुन अनुसार गर भनिदिएको भए त उनी आजलाई के भन्छ कति हुन्थ्यो हेर्नुहोस् त। आज जसको लागि उनले त्यो पखेटा फिजाए नि, जसको लागि चाहिँ उनले संरक्षण दिए, ती मान्छेहरू पनि बोलेका छैनन्, ती मान्छेहरू अहिले रासोपा भइसकेका छन्। अब ठन्डा दिमागले सोच्नु पर्दैन तिनले।
मैले अघि तपाईँलाई इक्जाम्पल दिएँ, सूर्यबहादुर खुस्किएका थिए होइन, पछि फेरि सूर्यबहादुर गए, फेरि अब म सूर्यबहादुर त विराटनगरकै घर हो,
ती त बिचौलिया हो, तपाईँले भनेको कुरा बुझेँ मैले। बिचौलिया त अस्ति के भन्छ चुनाव अगाडि गइसके त मालपानीहरू गाडी बोकेर, मालपानी, राकेश अडुकिया, दीपक भट्ट, अझ म त मल्होत्राको पनि नाम सुन्दैछु यहाँ, सबै पुगिसकेका छन्।
अनि सबै जान्छन् नि, सबै जान्छन् नि। मौका पऱ्यो तपाईँहरू म पनि जानु पर्ला।
हामीलाई के र, हामीलाई न केही लेना न देना,
अब के थाहा नि के अब जगदीश खरेल हुनसक्छ मन्त्री भने तपाईँ नहुन सक्ने कुरा के छ?
नै हामीलाई चाहिएको पनि छैन, फेरि हामी इलेक्टेड पनि होइन, होइन
होइन तपाईँलाई होइन, उनीहरूलाई तपाईँको जरुरत पऱ्यो भनेदेखि त तानिहाल्छ नि त।
छन् नि त, त्यत्रा मान्छे छँदैछन्।
ल एउटा चिज के सोचौँ भने नि,
अहिले मेरो जरुरत चाहिँ जनतालाई छ जस्तो लाग्छ, किनभने सत्यको पक्षमा बोल्ने मान्छेहरू धेरै कम छन्। यहाँ त के रहेछ भने जे गर्दाखेरि बढी भ्युज आउँछ, जे गर्दाखेरि चाहिँ तपाईँको वाइवाई पाइन्छ। अधिकांश मान्छेले तिमीलाई वाइवाई गर्दैमा तिमी सत्य बोलिरहेछौ भन्ने कुरा चाहिँ हुँदैन नि सर। मलाई त धेरै मान्छेबाट प्रेसर आउँछ क्या, धेरै मान्छेबाट प्रेसर आउँछ, यस्तो नबोल भन्छन् क्या।
म अहिले अहिले अहिले
तर जे कुरा सही हो त्यो इन्टेन्सन, त्यो इन्ट्युसनले जे भनिरहेछ नि त्यो कुरामा चाहिँ अडिक रहन्छ जस्तो लाग्छ क्या।
तपाईँहरू म उस्तै उस्तै मेरा जो शुभचिन्तक छन्, मेरा दिदीहरू पनि छन्, मेरा उनीहरू हेर्छन् पनि, मेरो फल हुनुहुन्छ नि, प्रोफेसर हुनुहुन्छ, सब उहिले जमानाका एमए हुन् होइन,
ए हजुरको दिदीहरू नि हुनुहुन्छ अझै? हो र, भेटौँ न एकचोटि।
हुन्छ होइन, म त्यो भेटाइदिन्छु होइन। अनि ए श्याम, ए यस्तो नबोल न, कसैले तिमीलाई आएर के गरिदियो भने हामीलाई त माया लाग्छ भन्नुहुन्छ क्या, हो कि होइन भन्नुहोस् त। मलाई कतिले भन्छन् है, कसै कसैले कमेन्ट पनि लेख्छन्, बाफ्रे यो श्याम सरलाई चाहिँ किन नछुने हो, खालि दुर्गालाई मात्रै छुन्छ भन्छ। त्यस्ता पनि छन्, तर त्यो चिज होइन
होइन, मलाई त अझ कति नेगेटिभिटी मात्रै फैलायो, पोजिटिभिटी फैलायो भनेको छ। हामी नेगेटिभिटी फैलाएको होइन, हामी त चेक एन्ड ब्यालेन्स होस् भनेर औँला ठडाइरहेको हो नि त, प्रश्न गरिरहेको हो नि त। तर प्रश्नबाट चाहिँ अरूहरू भाग्नु भएन नि त। हामीले हिजोदेखि प्रश्न उठाइरह्यौँ होइन, प्रश्न हिजोको सरकारलाई पनि उठायौँ, दुई तिहाईको शक्तिशाली त्यही केपी ओलीको सरकारलाई पनि प्रश्न उठाउन सुरु गरेको त हो नि हामीले होइन।
हो त नि।
प्रचण्डको सरकारलाई प्रश्न उठायौँ, देउबाको सरकारलाई प्रश्न उठायौँ, भनेपछि अबको सरकारलाई चाहिँ प्रश्न नउठाइकन जे जे कारमा मात्रै लाग्छौँ त। त्यो त तलुवा चाटेको भइहाल्यो नि, तलुवा चाट्नु नै थियो भने त हिजैदेखि चाटेको भए भइहाल्थ्यो नि। त्यो त म पनि झोले भइहाल्थेँ, म पनि कुकुर हुन्थेँ नि त
होइन त्यहाँ ठाउँ अब पाउनुहुन्न, त्यहाँ घेरिसक्यो, के गर्नु?
होइन। म त कहिले पनि त्यो सक्दिनँ।
होइन होइन भनेको पो त, अब जाने कुरा पनि छैन।
हिजो तपाईँको तिनै रवि लामिछाने जेलमा हुँदा अनि केपी ओलीको सरकार हुँदाखेरि यो चाहिँ गलत भयो भने त हो नि, हामीले भने होइन र,
हो
भने हो नि त। ल भन्नु न, कतिपटक भनेको हो नि।
हो नि, हो नि।
तर के गर्ने अब, खाल्डो ठुलो खन्छौ तिमीहरू आफै पुरिन्छौ भनेको रविले। रवि पनि पुरे जस्तो लाग्यो सर मलाई त, रवि पनि पुरे जस्तो लाग्यो क्या खाल्डोमा।
केमा? ए अब
खोइ त रविको खोइ त मिनिस्टर्स।
रवि, अब यो अर्कै चिज हो। अब मैले सुरुमै भनिदिएको, अब अहिले किन बेकारमा गाली खाने होइन, सबैलाई थाहा छ। अब यो आजको यो जुन गिरफ्तार गरेको छ, एरेस्ट गरेको छ, त्यसले अब यो स्वेटरको धागो एउटा एकतिर निक्लेपछि तान्नु भयो भने सरल तानिन्छ, किनभने त्यो जोड्दै जोड्दै गरेको हुन्छ नि त होइन, त्यो अर्को तरिकाले तान्नु पर्दैन क्या, त्यो सरल तानिन्छ स्वेटरको चाहिँ आफूले बुनेको।
होइन, त्यो तपाईँले घटनाको सन्दर्भमा भन्नुभयो, मैले भनेको क्याबिनेटमा रवि पक्षका मान्छेहरू खोइ भने क्या। रविलाई पार्टी रवि लामिछानेको कि बालेन शाहको?
त्यो अब अलिक दिनपछि थाहा हुन्छ,
ल thank you very much sir.
अलिक दिनपछि थाहा हुन्छ। रविले गृह नपाउनु नै एउटा सङ्केत हो। यो सबै चिजको पनि मञ्चन पनि त्यो नै हो। जे होस् राम्रो रिजल्ट निक्लियोस्, सत्य तथ्य 24 गतेको पनि निक्लिन्छ। अब 12 बुँदेको अन्त चाहिँ हो, त्यति चाहिँ म पनि विश्वास गर्छु।
कुन 12 बुँदेको अन्त्य भने फेरि तपाईँले नि
यही संविधानको, यही संविधान
अब यही संविधान बचाउनको लागि यत्रो गेम प्लान खेलिरहेछन्
होइन, त्यो जुन बचाउनु पर्ने हो त्यही शिथिल परिसक्यो भने त्यसैलाई कसले उठाइदियोस्, त्यसलाई कसले उठाइदियोस्।
को हो?
जसतिर सहायता मागेर हिँडिरहेछ बौला जस्तो गरेर सबैलाई गाली गरेर हिँडिराखेकै छ नि।
ल, thank you very much.
Thank you.